धन्यवाद कार्यक्रम सञ्चालक, शिक्षा शाखाका स्रोत शिक्षक सर, अध्यक्ष छात्रवृत्ति कार्यक्रम अन्तर्गत शैक्षिक सामग्री वितरण कार्यक्रमका अध्यक्ष शिक्षा शाखा प्रमुख सर, बुलिङटार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, बुलिङटार गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष एवं सामाजिक विकास समितिका संयोजकज्यू, यहाँ उपस्थित विभिन्न विद्यालयबाट आउनुभएका प्रज्यू, बुलिङटार गाउँपालिकाका कर्मचारी साथीहरू र आजको यस छात्रवृत्ति कार्यक्रममा पुरस्कृत हुनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा बुलिङटार गाउँपालिका अध्यक्षको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। आज हामीले बुलिङटार गाउँपालिकाको शिक्षाको यो प्रणालीलाई र शिक्षाको नतिजालाई, शिक्षा क्षेत्रलाई थप व्यवस्थित गर्ने भन्ने सन्दर्भको त्यो जुन पाइपलाइनमा हाम्रा प्रोजेक्टहरू हामीले परिकल्पना गरेका थियौँ, त्यसैको एउटा कार्यक्रममा हामीहरू आज उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले भन्नै पर्छ, तपाईँहरू आज जो जो पुरस्कृत हुनुभयो, जसले झोला प्राप्त गर्नुभयो, किताब कापी प्राप्त गर्नुभयो, क्यालकुलेटर प्राप्त गर्नुभयो, तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको लगनशीलता, तपाईँहरूको समर्पणले, सङ्कल्पले गर्दाखेरि आज यो पुरस्कार गाउँपालिकामै आएर गाउँपालिकाको अध्यक्षको हातबाट अथवा गाउँपालिकाको टिमबाट तपाईँहरूले प्राप्त गर्नुभएको छ। यो तपाईँहरूको एउटा सौभाग्यको कुरा हो। विद्यार्थी भाइ बहिनीहरू सुन्नुहोस् है, तपाईँहरूले यो तपाईँहरूको लागि सौभाग्यको कुरा पनि हो, सँगसँगै तपाईँहरूको लागि चुनौती पनि हो। आज तपाईँहरूलाई एउटा झोला र केही सामग्रीहरू थमाएर तपाईँहरूलाई पठाउँदै गर्दा हामीले बुलिङटार गाउँपालिकाको भविष्य पनि तपाईँहरूलाई लेखेर तपाईँको अनुहारमा, तपाईँको मस्तिष्कमा हामीले तपाईँको भविष्य देखेर हामीले तपाईँहरूलाई पठाउँदैछौँ। यो अहिले तपाईँहरू फेरि झोला पायो भन्दैमा, किताब कापी पायो भन्दैमा, पुरस्कृत हुनुभयो भन्दैमा हौसिएर फुरुङ्ग भएर चाहिँ तपाईँहरूलाई मैले त जितेँ, म त सर्वोत्कृष्ट भएँ, पुरस्कृत भएँ भनेर चाहिँ त्यो खालको उत्साहित त्यति धेरै हुनु जरुरी छैन। हेर्नुहोस् भाइ बहिनीहरू, यो तपाईँहरूको जिन्दगी बनाउने एउटा आधार हामीले तय गरिदिएको हो। अबको यो 21औँ शताब्दीमा तपाईँले अब अनौपचारिक शिक्षा मात्रै होइन, औपचारिक शिक्षा त हाम्रो शिक्षा प्रणालीले हाम्रो कागजमा तपाईँले ल्याउने नतिजा, तपाईँले ल्याउने मार्क्सको आधारमा तपाईँको जीवन स्तर कस्तो बन्छ भन्ने कुराले निर्धारण, भन्ने कुरामा निर्धारण हुन्छ। त्यो भएको हुनाले तपाईँहरू पढ्नुको विकल्पै छैन। हेर्नुहोस्, तपाईँले अब यो जति यो पुरस्कार पाउनु भएको छ नि, यो पुरस्कार पाउनु भन्नुको मतलब तपाईँले घरमा गएर, स्कुलमा गएर अथवा अरू विभिन्न समयमा तपाईँले आफ्नो भविष्य सँगसँगै कसरी चाहिँ तपाईँले आफ्नो मार्क्स, तपाईँले विभिन्न विषयगत गणित, अङ्ग्रेजी लगायत अरू सब्जेक्टहरूमा तपाईँले उत्कृष्ट कसरी ल्याउने भन्ने कुराको तपाईँले अब त्यो बुझाइ तपाईँले राख्नु भएन भने तपाईँहरूको भविष्य फेरि बिग्रिँदै जान्छ। हेर्नुहोस्, पुरस्कार पाएर मात्रै हुँदैन, त्यो निभाउन जिम्मेवारी प्राप्त गरेर कर्तव्य जिम्मेवार आफूले त्यो प्राप्त गरेर मात्रै पनि हुँदैन, त्यसलाई निभाउन, त्यसलाई सेटल गर्न अलिकति ठुलो चुनौतीको विषय हुन्छ। कति एक कक्षादेखि 10 कक्षासम्म कति कतिले पाउनु भएको छ, तपाईँले अबको जीवन कस्तो बनाउने भन्ने कुराको हामीले ठुलो आशा अपेक्षा तपाईँहरूसँग देखेका छौँ, हामीले राखेका छौँ। हामीहरू दण्डित पनि गर्छौँ। फेरि हेर्नुहोस्, तपाईँले राम्रो गरेको खण्डमा हामी पुरस्कृत गर्छौँ, तपाईँले देखिहाल्नुभयो, हामी सबै तपाईँलाई चाहिने सामग्रीहरू हामीले व्यवस्थापन गरिदिएका छौँ। तपाईँहरूले गलत गरेको खण्डमा हामी दण्डित पनि गर्छौँ। फेरि रिवार्ड एन्ड पनिसमेन्ट भन्छ नि, हामी दण्डित पनि गर्छौँ। तपाईँहरू लगनशील भएर, मेहनती भएर, अनुशासनपूर्वक तपाईँहरूले आफ्नो कर्तव्य निष्ठ भएर तपाईँले आफ्नो काम गर्नुभयो, पढाइ गर्नुभयो भने यसरी नै तपाईँहरू पुरस्कृत हुन्छ। होइन लफङ्गा भएर चाहिँ फेरि अब यो मैले पाइहालेँ अर्को वर्ष अब जे होला होला भनेर तपाईँहरू चाहिँ फेरि चाहिँ आफूलाई कन्ट्रोल नगरेर तपाईँहरू चाहिँ बेबारिसी तरिकाले हिँड्नुभयो भने, अनुशासनहीन ढङ्गले तपाईँहरू हिँड्नुभयो भने तपाईँहरू दण्डित पनि हुन्छ। स्कुलबाट मात्रै दण्डित हुँदैन, पालिकाबाट मात्रै दण्डित हुँदैन, तपाईँको जिन्दगीबाट तपाईँ चाहिँ के हुन्छ, उपेक्षित हुन्छ, जिन्दगीबाट तपाईँले धोका खान्छ। तपाईँले यो 5 वर्ष, यो 10 वर्ष अथवा यो तपाईँको यो के अरे चाहिँ 10 कक्षासम्म अहिले जो जो हुनुहुन्छ, तपाईँले 5 वर्ष 10 वर्ष राम्रोसँग पढ्दैमा तपाईँको जिन्दगी बन्छ भने किन नपढ्ने?
लामो छ नि। हाम्रो नेपालीहरूको सरदर आयु त हामीले भने झन् 71-72 वर्ष छ। 20 वर्ष 22 वर्ष तपाईँहरूले राम्रोसँग तपाईँले कठोर सङ्घर्ष गरेर कर्तव्यनिष्ठ भएर तपाईँले आफ्नो पठन पाठनमा ध्यान दिनुभयो भने तपाईँको त्यो 70-80 वर्षको समय अत्यन्तै सुखमय हुन्छ, अत्यन्तै समृद्ध हुन्छ, व्यवस्थित हुन्छ। तपाईँले अब पहिलो 20 वर्ष 25 वर्ष तपाईँहरू चाहिँ अलिकति कन्ट्रोलभन्दा बाहिर, रेखाभन्दा बाहिर गएर तपाईँहरू आफूलाई प्रस्तुत गर्नुभयो भने अर्को बाँकी जिन्दगीभर तपाईँले दुःख पाउनुहुन्छ। एकदम यो सिरियसली तपाईँहरूले यो लिनुपर्छ। तपाईँको घरमा के वातावरण छ, तपाईँको स्कुलमा के वातावरण छ, तपाईँको वरपर के वातावरण छ भन्ने होइन। पढ्ने मान्छेलाई खाने मुखलाई जुङ्गाले छेक्दैन। पढ्ने मान्छेलाई त घरको वातावरणले बिग्रियो केही पनि फरक पर्दैन। पढ्ने मान्छेलाई स्कुलको टिचरले के पढायो के पढाएन भन्नेसँग पनि फरक पर्दैन, केही पनि फरक पर्दैन। पढ्ने मान्छेलाई कसैले रोक्दैन। हिँड्ने मान्छेलाई, दौडिने मान्छेलाई कसैले रोक्न खोज्यो भने पनि त्यो आफै पन्छेर जान्छ। तपाईँहरू त पढ्न हिँड्नु भएको हो नि, तपाईँहरू अब भविष्य बनाउन हिँड्नु भएको हो नि, तपाईँहरूलाई कसैले डिस्टर्ब गरेर हुनेवाला छैन। कुनै चाडपर्वले, कुनै त्यस्तो किसिमको हाम्रो संस्कृतिहरूले कसैले रोकिनेवाला छैन। तपाईँहरू मात्र के सङ्कल्प गर्नुहोस् भने मेरो जीवन, मेरो भविष्य हामीले म आफै बनाउँछु भन्ने खालको त्यो कसम तपाईँले खानुहोस्, त्यो बाचा तपाईँले खानुहोस्, जिन्दगी बन्छ। तपाईँहरूभन्दा अत्यन्तै बिजोग परिस्थितिबाट, तपाईँहरूभन्दा अत्यन्तै कठिन परिस्थितिबाट तपाईँहरूको सरहरू अहिले तपाईँहरूलाई शिक्षित दीक्षित गर्नुभएको सरहरू पढ्नु भएको हो। तपाईँहरू अहिले यत्रो पुरस्कृत हुनुभएको छ, यत्रो किताब कवि हुनुभएको छ। तपाईँहरूलाई पढाउने सरहरूले हिजोको दिनमा खरी पाटीमा तपाईँले लेखेर पढ्नुहुन्थ्यो, किताब हुन्थेन पढ्नलाई, कपी हुन्थेन लेख्नलाई, कलम हुन्थेन, कल्पना गरेर पढ्नु पर्थ्यो। कस्तो हुन्छ होला कपीका पानाहरू कस्तो हुन्छ होला भनेर त्यो अभावै अभावमा पढ्नु भएको यी सरहरू, यी टिचरहरू। मेरै उदाहरण हेर्ने हो भने तपाईँहरूले भन्दा अत्यन्तै कठिन, तपाईँहरूको भन्दा अत्यन्तै बिजोग परिस्थितिबाट हामी पनि त्यो पठन पाठनको त्यो वातावरणमा हुर्केको हामी। तर तपाईँको सरहरू हेर्नुहोस् त, सरहरू कोही प्र हुनुभएको छ, कोही मास्टर डिग्री ब्याचलर डिग्री गर्नुभएको छ। म मास्टर डिग्री इन्जिनियरिङ गरेको छु, बुलिङटार गाउँपालिकाको चाहिँ अध्यक्ष भएको छु। तपाईँहरू जस्तै वातावरणमा हुर्केको बुद्ध सर, देव सर हेर्नुहोस्, यही वातावरणमा हुर्केको, यही समाजले हुर्काएको, शिक्षा अधिकृत हुनुभएको छ, पालिकाको चाहिँ विशिष्ट पदमा हुनुहुन्छ। ल हेर्नुहोस्, हामी पढ्छौँ भनेर हामी चाहिँ सङ्कल्प गर्ने हो भने कसैले रोकेर रोकिनेवाला छैन। म यो बुलिङटार गाउँपालिकामा पढ्दै गर्दाखेरि बुलिङटार सकाएँ मैले पढेर। तपाईँलाई मेरो आफ्नो थोरै पृष्ठभूमि, मेरो आफ्नो इतिहास भन्ने हो भने कहिलेकाहीँ तपाईँहरूलाई त्यो उत्प्रेरणा पनि हुनसक्छ। म यही गाउँपालिकामा हुर्केको, यही गाउँपालिकामा पठन पढेको, जनजागृति मावि पढेको। तपाईँहरूको भन्दा स्कुलका यो पङ्खाहरूको त स्कुलको यो भवन केही पनि हुन्थेन। हामी बारेर बाह्र बाह्रभित्र बसेर पढ्नु पर्थ्यो, किताब कपी पनि हुन्थेन, अहिले जस्तो मार्कर बोर्ड पनि हुन्थेन, खरीले के अरे चाहिँ लेख्नु पर्थ्यो, चकले लेख्नु पर्थ्यो। अत्यन्तै कठिन परिस्थितिबाट हामी पढ्यौँ। त्यसपछि म भेडाबारी गएर पढेँ, भैँसाखुरी गैँडाकोट 10 अहिलेको त्यो ठाउँमा गएर पढेँ। गाउँबाट गएर पढेको विद्यार्थी हामी गाउँमा कहिले पनि कोर्स नभ्याउने, हेर्नुहोस्, कहिले पनि राम्रोसँग सिलेबस त्यो अनुसार पाठ्यक्रम अनुसार नपढ्ने। एकदम ध्यान दिएर सुन्नुहोस् है, तपाईँहरूको लागि यो एउटा चाहिँ के हुनसक्छ, प्रेरणा हुनसक्छ। हामी गाउँबाट गएर त्यो सहरमा मधेसमा गएर पढ्दाखेरि हामीलाई छुट्टै हेर्ने दृष्टिकोणै फरक पर्छ। तर मैले हिम्मत हारिनँ। हामी किन नसक्ने, गाउँमा पढ्यो भन्दैमा गाउँको क र बजारको क त फरक त हुँदैन के अरे, गाउँको कलममा र बजारको कलममा त फरक होइन नि, त्यसको शब्द निर्माण शब्द संरचना त एउटै कुरा हो, होइन र? कोही गाउँमा जन्मियो भन्दैमा, कोही कुनै परिवारमा जन्मियो भन्दैमा त्यो केही पनि नजान्ने हुने, कोही चाहिँ तल जन्मियो भन्दैमा अथवा अलिकति सुविधा सम्पन्न ठाउँमा जन्मियो भन्दैमा सर्वश्रेष्ठ हुन सक्ने भन्ने त होइन नि त। मेहनत, हार्डवर्किङ हो ठुलो कुरा। हामी हिम्मत हारेनौँ, म हिम्मत हारिनँ, पढेँ, खुरुखुरु पढेँ। सुरुको वर्ष मलाई अलिक गाह्रो भयो त्यहाँ त्यो वातावरणमा हुर्किनलाई, त्यो परिवेशमा हुर्किनलाई। त्यसपछि 9 र 10मा गएर मैले चाहिँ म्याथमेटिक्स सब्जेक्टमा, अरू विविध सब्जेक्टमा राम्रो गरेँ। त्यहीँको विद्यार्थीहरूलाई पनि मैले टप गरेँ, उत्कृष्ट विद्यार्थीको रूपमा पुरस्कृत पनि भएँ गैँडाकोट 10बाट, भैँसाखुरीबाट। त्यहाँबाट म चितवन पुगेँ। चितवनमा पनि अरूमा क्या थाकिनँ नि, म बुलिङटारको त्यो चाहिँ कोटथरको ढाँडबिसीको के पनि नजान्ने त्यस्तो अनकन्टार केही पनि थिएन हाम्रो पालामा। त्यसो ठाउँबाट प्रतिनिधित्व गरेर पनि त मैले चितवनमा गएर पनि मैले आफ्नो मेहनत मैले प्रदर्शन गरेँ। काठमाडौँ गएँ, इन्जिनियरिङ सकाएँ, मास्टर डिग्रीको तपाईँको इन्ट्रान्स हुन्छ, भोलिपर्सि तपाईँहरू यो पछाडि थुप्रै चरणहरू पार गर्नुपर्छ। इन्ट्रान्स गरेँ, पास गरेँ, त्यहाँ पनि उत्कृष्ट हासिल गरेँ। चाइना गएँ, चाइनामा पनि छात्रवृत्तिमै पढेको मैले तपाईँहरू जस्तै। हामीलाई नेपालबाट जाने आउनेदेखि लिएर त्यहाँ बसेर हामीलाई पढ्न अत्यन्तै व्यवस्थित चाहिँ प्रिभिलेज भन्छ नि, त्यो ठाउँबाट हामीलाई चाहिँ त्यो छात्रवृत्ति स्कलरसिपमा पढेर आएर म बुलिङटार गाउँपालिकाको अध्यक्षमा आएको छु। किन आएँ भन्दाखेरि तपाईँहरूलाई त्यस्तै बनाउनु छ। तपाईँहरूलाई म जस्तो नभए पनि मभन्दा मैले त के सोध्छु, म जुन परिस्थिति जुन वातावरणबाट हुर्केँ मैले केही पनि जानेको छैन। अब तपाईँहरू यस्तो वातावरणमा तपाईँहरूले पाउनु भएको छ, तपाईँले धेरै माथि पुग्नुपर्छ। म भनेको त अब तपाईँहरूको तुलनामा त अब म सबैभन्दा तल हो, मभन्दा धेरै माथि तपाईँहरू पुग्नुपर्छ, पुग्न सक्नुहुन्छ। अहिलेको समाजले त्यो अहिलेको समाज अहिलेको वातावरणले त्यो माग्छ, त्यो आवश्यकता हो। अबको समाज कस्तो भने तपाईँहरू निर्भर हुन्छ। त्यही भएर हामी यो पटक पटक किन गर्दैछौँ? अस्ति भर्खरै पनि एससी विद्यार्थीहरूलाई सम्मान गरे, शिक्षकलाई सम्मान गरे, अभिभावकलाई सम्मान गऱ्यौँ हामीले। यो किन गर्दैछौँ भने अबको हाम्रो नीति भनेको, अबको हाम्रो पोलिसी भनेको 70-80 वर्षको त्यो हिजोको पुस्तालाई हेरेर होइन, तपाईँहरू जस्तो भर्खर कलिला जो यो समाज बनाउनको निम्ति भर्खर फक्रिँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ पुष्पित र के चाहिँ अङ्कुरित भएर तपाईँहरू आउनु भएको छ, त्यसलाई पल्लवित बनाउनको निम्ति, त्यसलाई फुलाउनको निम्ति हामीहरूले त्यो पोलिसी, त्यो नीति बनाइराखेका छौँ, बनाइरहेछौँ, कार्यक्रम त्यो अनुरूप चलिरहेछ पनि। त्यो भएको हुनाले तपाईँहरूमा ठुलो चुनौती पनि छ, तपाईँहरूमा ठुलो जिम्मेवारी पनि छ, तपाईँहरू काँधमा ठुलो जिम्मेवारी छ, तपाईँको परिवारको जिम्मेवारी छ, तपाईँको समाजको जिम्मेवारी छ। तपाईँहरूसँग भरोसा राखेर हेर्नुहोस् त बुलिङटार गाउँपालिकाले कति लगानी गरेको छ, तपाईँलाई कति थाहा छ कति थाहा छैन। 15.5 करोड त तपाईँको बुलिङटार गाउँपालिकाले टिचरहरूलाई तलब खुवाउनलाई मात्रै खर्च गर्छ यो बुलिङटार गाउँपालिकामा। 2-2.5 करोड 3 करोड हाराहारीमा पालिकाबाटै तपाईँको शिक्षा क्षेत्रको लगायत यो शिक्षाको सर्वाङ्गीण विकासको निम्ति, उन्नयन, शैक्षिक उन्नयनको निम्ति, तपाईँहरूको समुज्जल भविष्यको निम्ति हामीले चाहिँ खर्च गरेका छौँ। यो के हो? यही तपाईँहरूकै बुवा मुवाले, तपाईँहरूलाई पढाउने शिक्षकहरूले तिरेको कर, तपाईँहरू घरबाट तिरेको कर जम्मा भएर बनेको बजेट बुलिङटार गाउँपालिकामा आउने हो र त्यही बजेट फेरि तपाईँहरूकै निम्ति हामीले खर्च गरिरहेछौँ। हेर्नुहोस्, तपाईँहरूमाथि ठुलो आशा छ, भरोसा छ। यो तपाईँहरूमाथि राखेको आशा र भरोसालाई तपाईँहरूले चाहिँ अब त्यो माथि उच्च स्थानमा पुर्याउनु पर्छ, सफल बनाउनु पर्छ। भोलिको बुलिङटार गाउँपालिका कस्तो बनाउने, अहिले हामीले नारा गरेका छौँ, बस्न योग्य र हेर्न लायक समृद्ध बुलिङटार बनाउने हाम्रो अभियान छ। त्यो अभियानलाई साकार बनाउनको निम्ति, त्यो अभियानलाई सफल बनाउनको निम्ति तपाईँहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ। त्यही अनुरूप हामीले चाहिँ यो नीति बनायौँ, नीति अनुरूप कार्यक्रम बनायौँ, कार्यक्रम अनुरूप अहिले तपाईँहरूलाई बोलाएर पुरस्कृत गर्दैछौँ। त्यो भएको हुनाले तपाईँहरूले अनुशासन कायम गरेर, तपाईँले आफ्नो लगनशीलता कायम गरेर तपाईँहरू पढ्नुहोला। तपाईँहरूको निम्ति अब यो मात्रै होइन, 10 कक्षाबाट 11, 12 पढ्दाखेरि तपाईँलाई पनि समस्या हुनसक्छ। 11, 12बाट फेरि ब्याचलर पढ्नु पर्ला, ब्याचलरबाट मास्टर डिग्री पढ्नु पर्ला। तपाईँहरूलाई पढ्ने सन्दर्भमा तपाईँहरू पढ्नुहुन्छ भने, तपाईँले राम्रो मार्क्स ल्याउनुहुन्छ भने तपाईँहरूको पढाइको निम्ति, तपाईँहरूको चाहिँ शैक्षिक उन्नयनको निम्ति हामीले जस्तो सुकै जोखिम पनि उठाउन तयार छौँ। म कानुन बनाउने ठाउँमा छु अहिले, बुलिङटार गाउँपालिकाको अध्यक्षको हिसाबले कानुन बनाउने ठाउँमा छु। तपाईँहरूलाई कुनै कानुन छैन, तपाईँहरूलाई पैसाको आवश्यकता छ अथवा कुनै सामग्रीको आवश्यकता छ, विश्वविद्यालयको आवश्यकता होला, तपाईँलाई अरू थप अरू प्रबन्ध गर्नुपर्ने होला। हामी कानुन बनाएर हुन्छ या अथवा हामी चाहिँ तपाईँलाई अरू कुनै के अरे व्यवस्थापन गरेर हुन्छ, तपाईँहरूको भविष्यको निम्ति हामी खेलवाड गर्दैनौँ। तपाईँहरू कोही पनि फेरि बिग्रिन पाउनुहुन्न, भत्किन पाउनुहुन्न। तपाईँहरू बन्ने भोलिको दिनमा यो बुलिङटार गाउँपालिकालाई हाँक्ने, नेतृत्व गर्ने, बुलिङटार गाउँपालिकाको एउटा उत्कृष्ट मानव संसाधन, उत्कृष्ट मेन पावर तपाईँहरू चाहिँ निस्किनुपर्छ। यही आशा र अपेक्षा मैले गरेको छु। तपाईँहरूको अनुहार हेरेर तपाईँलाई यो सामग्री वितरण गर्दै गर्दाखेरि त्यो सामग्री सँगसँगै ठुलो तपाईँहरूमा आशा र अपेक्षा राखेर हामीले दिएका छौँ। तसर्थ यो छात्रवृत्ति कार्यक्रम जेहेन्दार, हाम्रो समाज विविधतापूर्ण समाज छ, हाम्रो चाहिँ विभेदपूर्ण समाज पनि अझै पनि विद्यमान छ। हामी चाहिँ यो सीमान्तकृत परिवारको, दलित समुदायको, अरू विभिन्न जुन विपन्न वर्गबाट प्रतिनिधित्व गर्नुभएको सबै तपाईँलाई समावेशी ढङ्गले, समन्वयिक ढङ्गले हामीले यो छात्रवृत्ति वितरण गरेका छौँ। तपाईँहरूले गएर यसलाई चाहिँ अत्यन्तै हृदयदेखि नै तपाईँले यसलाई अपनत्व ग्रहण गरेर तपाईँले लाग्नुहोला। तपाईँहरूको उज्जवल भविष्यको निम्ति म शुभकामना व्यक्त गर्दछु। भाइ बहिनीहरू, अब यी भाइ बहिनीहरूको भविष्य बनाउनको निम्ति हाम्रो स्कुलबाट तमाम सरहरू आउनु भएको छ, हेड सरहरू आउनु भएको छ, कोही सरबाट सरहरू चाहिँ यस विद्यालयको प्रतिनिधित्व गरेर आउनु भएको छ। तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको अथक प्रयासले, तपाईँहरूको लगातारको मेहनतले तपाईँहरूको विद्यार्थीहरू अहिले उत्कृष्ट आउन सफल हुनुभएको छ। हामीले पुरस्कृत गऱ्यौँ। अब हामीले यतिले मात्रै हुँदैन जिम्मेवारी। पुरस्कृत गर्ने ठाउँमा हामी पुरस्कृत गर्न पाउँदाखेरि त बहुत खुसी छौँ, धेरै खुसी व्यक्त गरिरहेछौँ हामीले पनि। तर यसको रिजल्ट, यसको ठ्याक्कै व्यवहारिक पाटोमा हेर्ने हो भने कहाँ कहाँ कतिजना मान्छे कहाँ कहाँ पुगे त भनेर यसो अब अवलोकन गर्ने, एनालाइसिस गर्ने हो भने बुलिङटार गाउँपालिकाको पछिल्लो 9-10 वर्ष यता हेर्ने हो भने एउटा पनि गतिलो मेन पावर हामीले उत्पादन गर्न सकेका रहेनछौँ। यसमा को कसो कति दोष हो तपाईँहरूले विचार गर्नुहोस्। हामीभन्दा माथिल्लो पुस्ताले धेरै चाहिँ राम्रा कामहरू पनि गरे होला, कति नराम्रा कामहरू अथवा समय अनुकूल चल्न सक्नु भएन होला। त्यो भारी कसले बोक्ने? पछिल्लो 5-10 वर्ष एउटा पनि गतिलो मेन पावर उत्पादन हुन नसक्नु भनेको यो हाम्रो लागि ठुलो दुर्भाग्य हो। अबको केही समय पछाडि बुलिङटार गाउँपालिका अब पनि हामीले अब उत्कृष्ट मेन पावर निकाल्न नसक्नु भनेको तपाईँहरूको कमी कमजोरी हो भन्छु। अहिले हामीले यो मूल्याङ्कन खालि यसले त्यो ग्रेड मार्क्सकै मात्रै मूल्याङ्कन गर्ने हो भने पनि अत्यन्तै अत्यन्तै दयनीय छ, अत्यन्तै लज्जास्पद परिस्थितिमा हामीहरू छौँ। हाम्रो शिक्षा पद्धति कहाँ रहेछ त, कहाँ रहेछ त गल्ती भएको? गल्ती हाम्रो पनि त होला, नियमन गर्न नसकेको होला, अनुगमन गर्न नसकेको होला, गल्ती शिक्षा शाखाको पनि होला, गल्ती हाम्रो समाजको पनि होला, गल्ती तपाईँहरूको पनि होला, गल्ती हाम्रो संस्कृतिको पनि होला, सबैको आफ्नो गल्ती छ। तर तपाईँले जुन जिम्मेवारी तपाईँले प्राप्त गर्नुभएको छ यतिले पुग्दैन, तपाईँले जुन जिम्मेवारी प्राप्त गरेर निभाउनु भएको छ यतिले पुगिरहेको मैले देख्दिनँ। अहिले हेर्ने हो भने पनि बुलिङटार गाउँपालिकाको चाहिँ यो कक्षा 8को चाहिँ मार्क्स हेर्ने हो भने पनि 13वटा विद्यालयमा 1 2 3 4 5 6वटा विद्यालय निल छ, 6वटा विद्यालय निल छ। तैपनि हामी पुरस्कृत गरिरहेको छौँ। फेरि ल हेर्नुहोस् है, नन ग्रेडेड छ। अब तपाईँलाई कति, अब कति तपाईँले ख्याल गर्नुभएको छ, कति गर्नुभएको छैन। अब स्कुलको नामै तोकेर भन्ने हो भने देवबडाचुली, जीवन ज्योति, झेरीखण्डे, तीन कन्या, देवचुली, उदयमावि। हेर्नुहोस् त, यो 6वटा विद्यालयले अहिलेसम्म पनि निल खाएको भन्नाले नन ग्रेडेड भएको अवस्था छ। कक्षा 8को रिजल्ट ग्राउन्ड रियालिटी यस्तो छ हाम्रो।